आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझैँ तपाईहरुमा आज पनि मैले नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज एउटा नेप्से आज पनि एउटा लगातार ठुलो अङ्कले गिरावट भएको छ। नेप्सेमा एउटा डाउन ट्रेन्डलाई एउटा कन्टिन्यू भइरहेको छ, एउटा ट्रेन्ड चाहिँ एउटा डाउन ट्रेन्डमा चलिरहेको छ। त्यसले गर्दाखेरि अलिकति एउटा घट्ने क्रम रोकिएको छैन। यदि लगातार घटेर एउटा चाहिँ नयाँ अङ्कमा चाहिँ क्लोजिङ भएको हामीले देख्न सक्छौँ। भने यो क्यान्डलमा हामीले एउटा नेप्सेको चार्टलाई पनि एनालाइज गर्नेछौँ। भने अबको एउटा सपोर्ट लेभल कुन रहेको छ र अब चाहिँ कुन लेभलबाट चाहिँ यो फर्किन सक्छ, अर्थात् यो चाहिँ फेरि त्यहाँबाट तलसम्म घट्छ कि के हुन्छ भन्ने बारेमा चाहिँ हामी चार्टमा पनि हेर्नेछौँ। र आजको जुन नेप्सेको अपडेट कस्तो रह्यो, कति कारोबार भयो भन्ने बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर तपाईँहरूमा आइरहनेछु। भने आज एउटा नेप्से 58.93 अङ्कले घटेको छ। पर्सेन्टमा भन्नुपर्दा 2.33%ले घटेर 2470.39मा चाहिँ क्लोजिङ भएको छ। नेप्से चाहिँ 2500 भन्दा पनि तल झरेको अवस्था रहेको छ। अब भने आज चाहिँ सुरुमा अलिकति एउटा तटस्थ रहेको थियो मार्केट, त्यस पछाडि एउटा अलिकति घटेर फेरि बढ्न खोजेको देखिन्थ्यो, तर त्यसपछि एउटा सेलिङ प्रेसर आयो र लगातार एउटा डाउन ट्रेन्डमा चाहिँ आज एउटा घटेको छ बजार र डाउन ट्रेन्डमा एउटा घटेर चाहिँ क्लोजिङ भएको देखिन्छ। भने आज एउटा 10वटा स्टकको प्राइस चाहिँ आज बढेको छ जम्मा भने 233वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने एकवटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ। भने आजको टप गेनर हेर्छौँ भने SL, BBL, USHL, NIBL, GF, IHL, NBF3 चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने आज HHL, NFS, BNHC, SGHC, NICFC आजको टप लुजर रहेको छ। भने आजको टप टर्नओभर हेर्छौँ भने NLG, SRLI, HRL, API, SHPC चाहिँ आजको टप टर्नओभर रहेको छ। भने आजको टप भोल्युम हेर्छौँ भने आज PSF, HIDCLP, PRSF, API, AHPC चाहिँ आजको टप भोल्युम रहेको छ। आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, API, SDHPC, अपर र निफ्रा चाहिँ आजको टप ट्रान्जेक्सन रहेको छ। हामीले आजको टोटल टर्नओभर हेर्छौँ भने चाहिँ 5 अर्ब 68 करोड आसपासको चाहिँ आज कारोबार रहेको छ। भने आजको टोटल ट्रेडेड सेयर चाहिँ 1,55,04,929वटा सेयरको चाहिँ आज कारोबार भएको छ। भने आजको टोटल ट्रान्जेक्सन चाहिँ 77,264वटा ट्रान्जेक्सन भयो भने 309वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 39 खर्ब 28 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2529.14, हाई 2547.47, लो चाहिँ 2462.61 र क्लोजिङ चाहिँ 2470.39मा चाहिँ आज क्लोजिङ भएको छ। आज 58.94 अङ्कले चाहिँ घटेको छ भने 2.33%ले चाहिँ आज घटेको छ। अब हामीले आजको नेप्सेको चार्टमा हेर्छौँ भने आज चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ। सुरुमा अलिकति बढ्न खोजेको देखिन्थ्यो, फेरि त्यस पछाडि एउटा सेलिङ प्रेसर आएको छ। अलिकति बढ्ने बित्तिकै एउटा सेलर हाबी भएको देखिन्छ र त्यसले गर्दाखेरि अलिकति मार्केटमा एउटा प्रेसर देखिन्छ र अलिकति मार्केट भारी अङ्कले घटेको छ, लगातार एउटा खसिरहेको छ। भने जुन एउटा ट्रेन्ड लाइन छ, एउटा डाउन ट्रेन्ड लाइनमा नै मार्केट खसिरहेको छ। जस्तो एउटा सपोर्ट ट्रेन्ड लाइन, यो resistance trend line, support trend line र जुन एउटा अर्को सपोर्ट जुन ट्रेन्ड लाइन छ। अब भने हामीले एउटा चाहिँ यो जुन रेजिस्टेन्स ट्रेन्ड लाइन र सपोर्ट ट्रेन्ड लाइनको बिचमा चाहिँ अहिले क्यान्डल रहेको छ र अब हामीले जबसम्म यो जुन सपोर्ट ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आउँदैन, त्यस पछाडि अर्को ट्रेन्ड लाइन 2 जुन सपोर्ट ट्रेन्ड लाइन अर्को एउटा सपोर्ट ट्रेन्ड लाइन छ, त्यससम्म चाहिँ हामी त्यहाँबाट एउटा ब्रेक गऱ्यो भने चाहिँ तलसम्म आउन सक्छ। अब भने अब चाहिँ यो जुन 2400तिरसम्म चाहिँ यो घट्न सक्छ। अब 2400सम्म चाहिँ एउटा अलिकति आउन सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामीले त्यति बेला अलिकति वाच गर्नुपर्ने र त्यस पछाडि पनि एउटा त्यहाँबाट ब्रेक गरेर तल आयो भने चाहिँ अब अलिकति 2200 2300सम्म चाहिँ 2300 आसपास चाहिँ आएर मार्केट बस्न सक्छ। त्यसपछि एउटा चाहिँ बाइङ प्रेसर पनि आउन सक्छ। त्यसले गर्दा अलिकति लगातार घटेको छ र मार्केटमा अलिकति एउटा कन्फिडेन्ट लुज भएको देखिन्छ र एउटा जुन इन्भेस्टरको साइकोलोजी, लगानीकर्ताहरूको साइकोलोजी, मनोविज्ञान चाहिँ अलिकति गिरेको छ, अलिकति चेन्ज भएको छ। त्यसले गर्दाखेरि अलिकति एउटा मार्केटमा लगातार गिरावट आएको छ र अब चाहिँ हामीले जबसम्म यो सपोर्ट लाइनमा लाई ब्रेक गर्दैन अर्थात् यो सपोर्ट लाइनबाट बाउन्स ब्याक हुँदैन तबसम्म चाहिँ हामी अलिकति वेट गर्नुपर्ने हुन्छ र तैपनि एउटा ट्रेन्ड लाइनको जुन फर्मुला अनुसार चाहिँ हामीले इन्ट्री र एक्जिस्ट गर्नुपर्ने देखिन्छ। भने अब हामीले भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम नर्मल भोल्युम आएको छ। भोल्युम त्यस्तो विधि चाहिँ बढ्न सकेको छैन, नर्मल भोल्युमै छ। जुन पहिलाको जुन यो 2200सम्म जुन खालको एउटा मार्केट थियो त्यही एउटा अनुसारको नै एउटा भोल्युम चाहिँ आएको छ। भने अब हामीले अब यो जुन फिबोनाचीबाट हेर्छौँ भने चाहिँ फिबोनाचीमा यो करिब करिब 70% चाहिँ एउटा डाउन भएको छ मार्केट भने अब यो यसले पनि अलिकति एउटा अब यसको अर्को सपोर्ट भनेको चाहिँ यसले 2375तिर एउटा सपोर्ट देखाएको छ। भनेपछि यसले 2375 2400सम्म चाहिँ यसले बाट चाहिँ एउटा बाउन्स हुनसक्छ कि भने हामी बुझ्न सक्छौँ यसमा चाहिँ। भने अर्को एउटा बलियो सपोर्ट भनेको चाहिँ 0.786 जुन पर्सेन्ट छ, जुन त्योसम्म चाहिँ आउन सक्छ, त्यहाँबाट बाउन्स ब्याक हुन सक्छ भनेर हामी लिन सक्छौँ। जुन यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि पनि हामीले त्यही एउटा लेभलसम्म चाहिँ हामी वेट गर्नुपर्ने हुनसक्छ। त्यति बेलासम्म चाहिँ झन् घट्न सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ र फिबोनाचीले पनि त्यही देखाएको छ। अब भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ हामीले अब 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा कस्तो खालको क्यान्डलहरू बनेको छ, जुन आजको जुन आवरली क्यान्डलहरू त्यो पनि हेरौँ। आज हामीले हेर्छौँ भने आजको क्यान्डल जुन 1 our time फ्रेममा पनि एउटा लगातार डाउन ट्रेन्डमा नै छ। लगातार यो क्यान्डलहरू चाहिँ डाउन ट्रेन्डमा बनेको छ जुन 1 our time फ्रेममा पनि, र क्यान्डलहरू रेड क्यान्डल बनेको छ र एउटा ट्रेन्ड चाहिँ एउटा डाउन ट्रेन्डमै छ। र यसले चाहिँ एउटा सपोर्ट भन्दा जुन एउटा सपोर्ट जुन रेजिस्टेन्स लाइन र सपोर्ट लाइनको बिचमा छ र यो सपोर्ट लाइनको जुन ट्रेन्ड लाइनमा आउन खोजेको छ र यो लेभलसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि बल्ल हामीले त्यसको कन्फर्मेसन लिएर इन्ट्री गर्नुपर्ने अर्थात् फेरि एक्जिस्ट गर्ने कि अथवा तलको पोइन्ट कहाँसम्म जान सक्छ हामीले त्यहाँबाट अलिकति विचार गर्नुपर्ने देखिन्छ 1 our time फ्रेममा। भने भोल्युम हेर्छौँ भने भोल्युम पनि 1 our time फ्रेममा एउटा भोल्युम लास्ट आवरमा बढेको छ भने एउटा अप ट्रेन्डमा छ, भोल्युम चाहिँ अप ट्रेन्डमा देखिन्छ आज पनि। भने यो जुन क्यान्डल चाहिँ डाउन ट्रेन्डमा देखिन्छ। यसले गर्दाखेरि अलिकति मार्केटमा अलि वेट एन्ड सी नै देखिन्छ। त्यसले गर्दाखेरि हामीले अब यो सपोर्ट लेभल वेट गरेर बसेको लगानीकर्ताहरू चाहिँ सपोर्ट लेभल वेट गरेर बसेको जस्तो हामीले देख्न सक्छौँ। त्यसले गर्दा त्यति बेला अलिकति चनाखो भएर हामीले बस्नुपर्ने हुन्छ। अब भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ आज हामीले नेप्सेलाई चाहिँ अरू फर्मुलाबाट हेर्छौँ, जस्तो आरएसआईबाट हेर्छौँ भने आरएसआई 33.55 छ, ओभरसोल्ड देखाएको छ। एमएसिडीले नेगेटिभ हिस्टोग्राम बनेको छ र माइनस लाइनमा आएर जिरो लाइनभन्दा तल माइनसमा आएर चाहिँ एउटा हिस्टोग्राम बनेको छ र मुभिङ एभरेज पनि माइनसमा बनेको छ र यो जुन मुभिङ एभरेजको जुन लाइन पनि अलिकति बढ्दो रहेको छ। यसले गर्दाखेरि चाहिँ ओभरसोल्ड देखाएको छ। हामीले यसलाई चाहिँ अहिले तत्कालै इन्ट्री गर्ने टाइम चाहिँ भएको छैन। भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो लोवर ब्यान्डमा सपोर्ट लिन आएको छ र यो जुन यसले चाहिँ ओभरसोल्ड नै देखाएको छ। जबसम्म यसबाट चाहिँ ब्याक भएर मिडल ब्यान्डसम्म जाँदैन अर्थात् एउटा त्यस पछाडि एउटा राम्रो एउटा क्यान्डल बुलिस क्यान्डल बन्यो भने चाहिँ त्यति बेला बल्ल हामी पोजिटिभ लिन सक्छौँ। यसले पनि ओभरसोल्ड नै देखाएको छ। अब भने अब एउटा अहिले एउटा मार्केट घटेको बेला लङ टर्म लगानी गर्ने हो भने चाहिँ अब एउटा समय आएको छ। त्यो जुन सपोर्ट लाइन जब सपोर्ट लाइनमा आउँछ, जस्तो सपोर्ट ट्रेन्ड लाइनमा आयो र जुन त्यो सपोर्ट ट्रेन्ड लाइनमाबाट पनि तल झऱ्यो अथवा सपोर्ट ट्रेन्ड लाइनमा आयो भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ र लङ टर्म इन्भेस्टको लागि चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। तर सर्ट टर्मको लागि चाहिँ अहिले लगानी गर्दाखेरि अझै मार्केट अलिकति एउटा आफ्नो लाइनमा आउनलाई अलिकति टाइम लाग्न सक्छ। जुन सेयर मार्केट एउटा बढ्नको लागि चाहिँ त्यत्तिकै अब बढ्ने कुरा हुँदैन, एउटा आर्थिक एउटा पूर्वाधारहरू पनि मजबुत हुन पर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामी विचार गरेर मात्रै हामी मार्केटमा लगानी गर्नुपर्ने हुन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आउनको लागि हौसला प्रदान हुनेछ र अर्थात् नयाँ नयाँ कुराहरू तपाईँहरूमा सेयर गर्नको लागि मलाई पनि एउटा प्रोत्साहन मिल्नेछ भन्दै यति बेरसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।